नमस्ते, द शेर्पा टाइम्समा स्वागत छ। हामीले द शेर्पा टाइम्समा विविध विषयमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा हामी आज चाहिँ हालै सम्पन्न एनएमए को इलेक्सनबाट अध्यक्षमा निर्वाचित हुनुभएका फुर गेल्जे शेर्पासँग कुराकानी गर्नेछौँ। यो चुनाव जितिसकेपछि उहाँले अध्यक्षको रूपमा अब के कसरी यो सङ्घलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, यी विविध विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद,
सुरुमा यहाँलाई चाहिँ एकदम धेरै बधाई तथा शुभकामना होइन, एउटा सफल कार्यकालको लागि।
धेरै धेरै धन्यवाद।
अनि कस्तो छ अब चुनाव जितिसकेपछिको हुन्छ नि एउटा ठुलो एउटा हुन्छ नि त्यो भागदौडबाट थोरै ब्रेक भएको, रेस्ट भइरहेको जस्तो फिल भएको छ के छ अहिले?
हो, होइन, त्यो अनुभव त छ नै, तर फेरि चुनाव जितिसकेपछि त्यो पछि फेरि छ नि आफूलाई सहयोग गर्नुहुने आफ्नो शुभेच्छुक साथीहरू र चुनावमा अब सहयोग गर्न विभिन्न एङ्गलबाट सहयोग गर्ने चाहिँ अरू साथीहरू हुनुहुन्छ।
हजुर
अब थुप्रै मानिस खटिए नि होइन, यसमा थुप्रै साथीहरूको चाहिँ योगदान छ नि।
हजुर।
अब म एक्लैले पक्कै पनि केही पनि गर्न सक्दिनँ होइन, यो एउटा टिमवर्क हो। टिमवर्कमा म मेरो टिमका थुप्रै साथीहरू हुनुहुन्छ। अब कार्यसमितिमा विजय भएर आउनु भएको छ र फेरि एक दुईजना चाहिँ विजय पनि हुनु भएन, ती साथीको ठाउँमा अर्को साथीहरू आउनु भएको छ। सबलाई मिलाएर फेरि अहिलेबाट मैले चाहिँ एउटा लिडरसिपको काम गर्नुपर्ने त्यो कामहरू भयो। अनि अब विशेष गरेर त मेरो मतदाता आदरणीय मेरो चाहिँ भोटर्स मतदाताज्यूहरूसँग फेरि मैले भेटेर फेरि हिजो मैले बोलेको कुराहरूमा फेरि थप छलफल र फेरि उहाँहरूको सुझाव लिने कामै गरिरहेको छु। मैले किन यो गरिरहेको छु भने भोलि हामीले अझै पनि हामीले चाहिँ जिम्मेवारी हामीले ओभरटेक गरिसकेका छैन। अब अझै केही समय लाग्न सक्छ। अब 5 तारिक भनेको छ, त्यो बिचमा हजुर, र त्यो बिचमा चाहिँ म मेरो चाहिँ सम्पूर्ण आदरणीय मतदाताज्यूहरू आइदर मलाई भोट दिनुभएको अरू भोट नदिनु भएको, भोट दिनुभएको साथीहरूसँग पनि म बसेर फेरि पुनः मेरो छलफल गर्ने काम गरिरहेको छु।
भनेको अब तपाईँहरूलाई पदभार ग्रहण गराउन चाहिँ 5 तारिकमा अब त जित
र सँगसँगै मलाई भोट नदिनु हुने साथीहरूसँग पनि किन भोट दिनुभयो त उहाँले भोट नदिनुको पछाडि त कारण छ। सम्भवतः उहाँले मैले चाहिँ मेरो 3 वर्ष कार्यक्रममा मैले बोलेको कुराहरू गर्न सकिन्न भन्ने उहाँहरूमा त्यो विश्वास होला अथवा अरू कुनै कारण होला, त्यो कारणहरू पनि म छलफल गर्न चाहन्थेँ कि बसेर चाहिँ के कारण हो त भनेर म सोध्न चाहन्थेँ, ताकि त्यसले मलाई चाहिँ भोलि मेरो काम गर्ने तौरमा सुधार ल्याउन सकुन्, मैले चाहिँ मिलाएर काम गर्न सकुन् भन्ने उद्देश्यले मैले सबैलाई भेटघाट गरिरहेको छु। त्यसरी टाइम बिताइरहेको छु।
जस्तो यहाँले आफ्नो यो जितलाई चाहिँ कतिको हुन्छ नि एउटा प्रत्याशित अथवा अप्रत्याशित के लागिरहेछ तपाईँलाई?
प्रत्याशित नै थियो, मलाई आशै थियो, आशावादी थिएँ म, किनकि मसँग थुप्रै साथीहरू लाग्नु भएको थियो होइन। अब म एउटा चाहिँ पोलिटिकली अलिक धारको मान्छे पनि नभएको, म स्वतन्त्र पक्ष होइन। म अहिलेसम्म मेरो जिन्दगीमा मैले कुनै पनि राजनीतिक दलको मैले चाहिँ सदस्य लिएको छुइनँ, मैले अहिलेसम्म लिएको छैन। म जहिले पनि मैले पहिले पनि भनेको थिएँ, राम्रो मान्छे, असल मान्छे, देशलाई माया गर्ने मान्छे, देशलाई चाहिने मान्छे, बुझेका इमान्दार साथीहरू मैले जहिले पनि प्रत्येकचोटि स्थानीय, प्रदेश र सङ्घमा जहिले पनि मैले ती साथीहरूलाई सहयोग गरेको छु। आइदर ती काङ्ग्रेस होस्, आइदर ती एमाले, आइदर ती माओवादी वा इभन रासोपा वा इभन नन पार्टी, मैले त्यस्ता साथीहरूलाई मैले चाहिँ चयन गर्दै आएको छु। त्यो अर्थमा म नितान्त चाहिँ अलिकति स्वतन्त्रै ढङ्गबाट चुनाव लडेको हो होइन। त्यसरी चाहिँ अब अगाडि
तर हामीले अगाडिको चुनावी माहौल हेर्दाखेरि चाहिँ जुन किसिमको एउटा राजनीतिक कुनै दलहरूतिर झुकाव राख्नेहरूको सङ्गठनहरूले सहयोग गरेको यताउता सबै माहौल हेर्दाखेरि चाहिँ अलिकति तपाईँलाई अलिकति चुनौतीपूर्ण हुन्छ कि जस्तो देखिन्थ्यो होइन।
हजुर
तर कुन फ्याक्टरले काम गर्यो कि तर यसमा त ठ्याक्कै उल्टो नतिजा आयो नि त होइन?
होइन, अहिले धेरै साथीहरूको चाहना छ क्या।
हजुर
अब यो विशेष गरी पर्यटन व्यवसाय भनेको चाहिँ बढ्ता टेक्निकल काम हो। यो चाहिँ व्यवसायको एकदम एकदम व्यावसायिक चाहिँ हितको निमित्त, विकासको निमित्त गरिने चाहिँ काम गरिने संस्था हो नि। यो संस्थामा चाहिँ राजनीतिक प्रभाव प्रत्यक्ष रूपमा नपरोस् भन्ने धेरै साथीहरूको चाहना छ क्या। यसमा चाहिँ हामी व्यावसायिक हितको कुरा गरौँ न, यो देशको ओभरअल सबैभन्दा ठुलो विकास कसरी गर्न सक्छ भने पर्वतीय पर्यटन अथवा पर्यटन इन्डस्ट्री, टुरिज्म इन्डस्ट्री गर्न सक्छ। त्यो अर्थमा टुरिज्म इन्डस्ट्रीको विकास हुनु पर्यो र राजनीतिक प्रभाव डाइरेक्टली पर्न गयो भने कता न कतै फेरि यो इन्डस्ट्री चाहिँ, यो संस्थाहरू चाहिँ छायामा पर्न सक्छ, त्यसले चाहिँ ओभरअल भोलि चाहिँ हाम्रो इन्डस्ट्रीकै विकासमा बाधा पुग्न सक्छ भन्ने उद्देश्यले अहिले मेरै चुनावमा हेरौँ न, नेकपा माओवादीका साथीहरूले सहयोग गर्नुभयो, राष्ट्रसभाका साथीले सहयोग गर्नुभयो, काङ्ग्रेसका साथीले सहयोग गर्नुभयो, एमालेका साथीहरूले सहयोग गर्नुभयो र राजनीति नै चाहिँ इन्ट्रेस्ट नभएका साथीहरू पनि आएर होमिनुभयो।
जस्तै एमालेको भन्दाखेरि चाहिँ जस्तो नावानीमा शेर्पाहरूले चाहिँ ज्यूहरूलाई त निष्कासनै गर्यो नि होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
हजुर हो नि, गाउँनीमाजीहरूको चाहिँ एकदम इमान्दार उद्देश्य थियो कि उहाँको यो देशप्रतिको वफादारी व्यक्तित्व, उहाँहरू इमान्दार व्यक्तित्व, उहाँहरू जस्तो मान्छे मलाई मनपर्छ क्या। राजनीतिक एउटा झुकाव राख्नु त्यो आफ्नोमा गलत कुरा होइन, राम्रो कुरा, त्यसमा म एकदम रेस्पेक्ट गर्छु। तर एट the same time देशको विकास त पर्वतीय पर्यटन अथवा पर्यटन विकास गर्न सक्छ भन्ने कुरा उहाँको मान्यता हो। र त्यसको निमित्त चाहिँ यो सङ्घ संस्थाहरू जसले चाहिँ सरकारसँग बसेर चाहिँ तपाईँको नीति निर्माणमा होइन, चाहिँ भोलिको पोलिसी बनाउने कार्यहरूमा मेजर रोल भूमिका निर्वाह गर्ने हो, त्यो ठाउँमा चाहिँ पोलिटिकल प्रभाव पऱ्यो भने भोलि चाहिँ त्यहाँ चाहिँ अब गलत म्यासेज जान सक्छ, सही काम नहुन सक्छ। र त्यो अर्थमा चाहिँ यो सङ्घ संस्थाहरूमा चाहिँ नितान्त नै पोलिटिकल प्रभाव नपरिकन व्यावसायिक हकहितको निमित्त, सुधारको निमित्त काम गर्न सक्ने खालको साथीहरू जानुपर्छ भन्ने उद्देश्यले उहाँहरूको चाहिँ एकदम असल नियत, इमान्दार नियतले उहाँले चाहिँ यो पार्टी कसैको विरोध होइन, तर राइट मान्छे आउनु पर्यो, राइट प्लेसमा आउनुपर्छ उहाँको मान्यता हो। र उहाँले म माथि विश्वास राख्नुभयो, देख्नुभयो उहाँले पूर्व दाइले गर्न सक्छ भन्ने कुरा उहाँमाथि विश्वास भयो। त्यो अर्थमा उहाँले चाहिँ खुलेर सहयोग गरिदिनु भयो,
त्यसपछि आफै फेरि कारबाहीमा पर्नुसँग पनि उहाँलाई मतलब राख्नु भएन होइन,
पढ्नुभयो। अब त्यो चाहिँ दुर्भाग्य हो, मलाई पनि पिर लागेको छ एकदमै। पार्टीले त्यो लेभलको कारबाही नगर्दा बेस हुन्थ्यो होइन, किनकि अब व्यावसायिक संस्था हो।
किनकि एउटा व्यावसायिक संस्था थियो होइन।
मेरो बिचमा पार्टीले अझै पनि अब त्यो विषयमा पुनर्विचार गर्नु होला भन्ने मेरो सोचेको छु। किनकि गाउँमा जतिको चाहिँ कर्मठ योद्धा, एकदम इमान्दार, डेडिकेटेड, एकदम हरेक कुरामा निष्ठावान क्या, त्यस्ता व्यक्तित्वहरू पार्टीले गुमाउनु भनेको पार्टीको लागि ठुलो क्षति हो भोलिको दिनमा।
जस्तो यो अब जति नै सुकै अब यो व्यावसायिक संस्था हो, स्वतन्त्र संस्था हो भने पनि कहीँ न कहीँ राजनीतिक झुकावहरू अथवा राजनीतिक छाया चाहिँ देखिँदो रहेछ। तर यो पटकको चुनावमा चाहिँ त्यो कुराहरूलाई चाहिँ इग्नोर गरेको देखियो होइन, के हो?
होइन। अब राजनीतिक कुरा राख्नुभयो हजुरले होइन, मैले राजनीति शास्त्र पनि पढेँ। म क्याम्पसमा पढ्दाखेरि होइन, मेरो डिप्लोमा जर्नलिजम र अङ्ग्रेजी लिटरेचर थियो, तर मैले चाहिँ मेरो इन्टरमिडिएटमा मैले पोलिटिकल साइन्स पनि पढेको थिएँ। Politics is such a wonderful game क्या। पोलिटिक्स भनेको यति राम्रो गेम, सुन्दर गेम हो क्या। But if you play politics wonderfully, it's really wonderful. विकसित देशहरूमा politics the leaders played wonderfully, तर अविकसित देश, हाम्रो जस्तो गरिब देशमा political has not been played well. यहाँ चाहिँ पोलिटिकल चाहिँ गलत तरिकाले प्ले भयो भने त्यसको असर त पोलिटिकल त वास्तवमा पोलिटिक्स भनेको त वास्तवमा बेसरी निर्माण हुन्छ नि होइन। त्यसले चाह्यो भने देशलाई सट्टै माथि पुर्याइन्छ। जापान तपाईँको 40 वर्षमा, 38-37 वर्षमा जिरोबाट संसारको सबभन्दा धनी देश बन्यो।
कहाँ पुग्यो,
They played politics well properly. हामी कहाँ यहाँ अब तपाईँको प्रजातन्त्र आएको 3 दशक नागिसक्यो, 4 दशक पुग्न आयो सम्भवतः होइन, तर पनि still we are in the same stage नै।
बढी नै भइसक्यो।
पोलिटिकली वन्डरफुली प्ले गर्नु हुन सके जस्तो लाग्दैन मलाई। त्यो अर्थमा म आफै चाहिँ राइट क्यान्डिडेट, राइट पर्सनको खोजीमा हुन्छ जहिले पनि। त्यस्ता मान्छे सहयोग गरिरहन्थेँ म चाहिँ जहिले पनि। अब त्यतिखेर उहाँहरूको लागि गर्नुपर्ने सबै कुरामा लागिरहन्थेँ म। पर्टिकुलरली यो पार्टी भनेर मैले अहिलेसम्म नगरेको कारण यही हो। त्यो अर्थमा म चाहिँ पोलिटिक्समा अलिकति इन्भल्भ छुइनँ, बाहिर छु। तर यसको अर्थ म पोलिटिक्समा बाहिर छ होइन फेरि। अब मेरो एउटा भनाइ चाहिँ politics has to be played well properly एकदमै, त्यो चाहिँ is a beautiful.
त्यो त कोही पनि मिल्दै मिल्दैन त्यो त।
होइन भने यो पोलिटिक्स यति निर्मम हुन्छ, यसले चाहिँ देशलाई, देश, समाज, व्यक्ति सबले सिधाउँछ क्या पोलिटिक्सले, यदि पोलिटिक्स चाहिँ राइट ठाउँमा प्ले हुन सकेन भने। त्यति मात्र मेरो कारण
तर अब स्वतन्त्र रूपमा आइसकेपछि पनि संस्थालाई चलाउनलाई त कहीँ न कहीँ अब जस्तो सरकारी निकायहरूसँग तपाईँहरूको कोअर्डिनेसन हुनुपर्छ, के हुन्छ त्यहाँ चाहिँ कहीँ न कहीँ अब राजनीतिक छायाको चाहिँ त्यो कहीँ न कहीँ पर्छ जति गर्दिनँ भन्दा पनि।
हो।
जस्तो अब तपाईँले भनेको वेल प्लेड भयो भने त प्रब्लम भएन, तर हामी कहाँ त्यो अहिले सम्भव छैन नि होइन। यस्तो कुरामा चाहिँ अब कसरी ट्याकल गरेर तपाईँले अगाडि लाने,
होइन, त्यो त म सक्छु, किनकि म त्यो मेरो तिनवटा मन्त्र हो, सूत्र हो, म जहिले पनि गर्ने कुरा। नम्बर 1, आफू इमान्दार हुनुपर्छ। नम्बर 1, आफूलाई अरूलाई कुरा उठाउनु दिने ठाउँ राख्नुहुन्न, त्यो मेरो चाहिँ मुख्य सूत्र हो। दोस्रो कुरा, तपाईँ टोटली डेडिकेट हुनु पऱ्यो होइन, काममा फोकस हुनु पऱ्यो होइन, एकदम तपाईँ कामलाई सबैभन्दा चाहिँ माथि राखेर सिटो प्रयोग गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँ डेफिनेटली अब तपाईँले चाहेको कुराहरू पुरै गर्न सक्नुहुन्छ होइन। अब इमान्दार हुनु पऱ्यो, डेडिकेटेड हुनु पऱ्यो, अनि तपाईँ चाहिँ अब मोटिभेट पनि स्ट्रङली हुनुपर्छ। तपाईँ चाहिँ अब कटिबद्ध काममा हुनु पऱ्यो होइन। त्यति हुन सक्यो भने चाहिँ तपाईँले चाहेको काम गर्न सक्नुहुन्छ। र त्यो अर्थमा जब आफू इमान्दार र क्लियर भिजन ल्याएर अगाडि बढिसकेपछि मेरो विचारमा कुनै पनि मन्त्रालय अथवा कुनै ठाउँमा गएर निकायमा सम्भवतः कोही पनि एक्काइस हुनुहुन्छ जस्तो लाग्छ कि।
रोकटोक हुँदैन।
मेरो कुनै पनि घुमाउरो तरिकाबाट काम हुन्न, म सिधै काम गर्छु र म स्पष्ट विचार राखेर काम गर्छु र मेरो स्पष्ट मेरो चाहिँ भिजन ठ्याक्कै प्रभावकारी रूपमा हामी यो काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ हजुर, र त्यो कुराहरू म स्पष्ट रूपमा बुझाउँछु। मैले अहिलेसम्म सम्भवतः म विभिन्न संस्थामा बसेँ र त्यहाँ गएर मैले अलिकति काम देखाउन सक्नुको मुख्य कारण यही हो र त्यो यसरी नै म नेपाल पर्वतारोहण सङ्घमा गएर काम गर्छु। ओभरअल नेपाल पर्वतारोहण सङ्घले राम्रो काम गर्न सक्यो भने त यता पर्यटन मन्त्रालयले पनि त्यसको ओनरसिप लिने हो नि, मन्त्रीजी झन् खुसी हुनुहुन्छ जुन मन्त्री आउनुभयो भने।
हो नि।
तर हामीले गलत ढङ्गले गलत चाहिँ निर्णय लिएर चाहिँ गलत काम गर्न थाल्यो भने त त्यसको असर त त्यसको त प्रभाव त त्यसको असर र त्यसको जिम्मेवार त भोलि त अब ओभरअल त मन्त्रीज्यूकै जाने भयो नि त। त्यो अर्थमा मन्त्रीज्यू जो मन्त्री आउनुभयो भने खुसी हुनुहुन्छ, किनकि म कन्भिन्स गर्न सक्छु त्यो कुरामा, किनकि म इमान्दारपूर्वक प्रपर भिजन लिएर प्रपर काम लिएर र प्रपरली अन टाइम नै काम गर्छु। त्यो हुँदाखेरि मेरो विचारमा यसले मलाई पोलिटिकल के प्रभाव पार्दैन जस्तो लाग्छ, किनकि मन्त्रीज्यूहरूले चाहँदैन पनि त्यही हो र मन्त्रीज्यूको उहाँको कार्यकालमा उहाँको कार्यक्षमतामाथि नै क्वेसन हुन्छ। अब त्यो माथि क्वेसन त मैले गलत गरेँ भने उहाँ हुन्छ नि, तर मैले राम्रो काम गरेँ भने त प्रशंसा त उहाँले पाउनुभयो नि, किनकि उहाँको लिडरसिप हुने कुरा हो। ओभरअल नेपाल पर्यटन सङ्घको चाहिँ फेरि हाम्रो चाहिँ मुख्य हाम्रो चाहिँ अब तालुक मन्त्रालयमा त हामी त तालुक मन्त्रालयमै त्यसकै अन्डरमा बसेर काम गर्नुपर्ने हुन्छ, गर्छौँ नि।
पर्यटन नै
त्यो अर्थमा मेरो विचारमा मलाई पोलिटिकल त्यस्तो प्रभाव चाहिँ मलाई थाहा छ पर्दैन त्यो चाहिँ, त्यसमा म कन्फिडेन्ट छु।
जस्तो तपाईँलाई अब कार्य समितिमा त तपाईँको 100% तपाईँकै प्यानलबाट हुनुहुन्छ होइन, यसले चाहिँ तपाईँलाई कतिको सपोर्ट गर्छ कि तपाईँको कामहरूको लागि चाहिँ धेरै सजिलो
त्यसमा हो 100% त नभनौँ, अलिकति चाहिँ हामी अलिकति थोरै साथी एक दुई साथी हुनुहुन्छ, तर मलाई प्रब्लम छैन, किनकि म एकदम स्पष्ट मेरो चाहिँ योजनाहरू छ होइन, मैले प्रष्टसँग लेखेको छु।
होइन? एक दुईजना जस्तो दुईजना भयो हजुर।
हाम्रो 33 बुँदामा चाहिँ लेखेका छौँ। 33 बुँदे कार्यक्रमहरूलाई फेरि हामी चाहिँ त्यहाँभित्र गइसकेपछि हामी चाहिँ सर्ट टर्म र लङ टर्म को रूपमा त्यसलाई चाहिँ क्याटेगोराइज गर्छौँ। सर्ट टर्म तत्काल गर्नु पर्ने कामहरू छ र लङ टर्म अलिक लामो दीर्घकाललाई प्रयोग उपभोग हुने र प्रभाव पर्ने खालको काम प्रोजेक्टहरू छ, त्यसलाई छुट्याउँछौँ। त्यसलाई छुट्याइसकेपछि हाम्रो 27 जनाको टोली हुन्छ, झन्डै ठुलै टोली हुन्छ र त्यो एउटै प्रोजेक्टलाई सबै हुन्न, म सबलाई फेरि त्यो चाहिँ स्प्लिट गर्छु।
डिभिजन
स्प्लिट गरिसकेपछि तपाईँको डिफ्रेन्ट सेगमेन्ट हुन्छ, सबै आफ्नो आफ्नो जिम्मेवारी हुन्छ र आफ्नो आफ्नो जिम्मेवारीको आफ्नो आफ्नो ग्रुप बनाएर काम गरेर हुन्छ क्या। त्यो अर्थमा त्यहाँबाट त्यो कामलाई म क्लोजली मोनिटर गरेर आउँछु, वाच गर्छु, उहाँहरूसँग बस्छु, छलफल गर्छु। त्यहाँ विज्ञताको चाहिँ आवश्यकता परेमा विज्ञ टोलीहरू ल्याएर त्यहाँ उहाँहरूसँग राखिदिन्छु। यसरी चाहिँ काम गरिन्छ। त्यो बहानाले बोर्डमा 27 जना बसेर सबै एउटै डिसिजन गर्ने कुरा होइन, तर मेरो चाहिँ डिफ्रेन्ट भेरियस सेगमेन्टहरू हुन्छ, उनीहरूले काम गर्छ होइन।
एउटै प्रोजेक्टमा लाग्ने होइन,
काम गरिसकेपछि सबै नै बिजी हुन्छ, सबैजना चाहिँ मैले देखाएको छु। मैले फेरि एकदम युवा पढे लेखे बुझाउन सक्ने खालका विभिन्न भूगोल हामीले विभिन्न ठाउँहरूलाई विकास गर्नुपर्ने छ होइन। त्यो अर्थमा मैले विभिन्न भूगोलका साथीहरू ल्याएको छु, ती साथीहरूबाट म क्रियाशील बनाउँछु होइन। यसरी चाहिँ पढेलेखेका साथीहरू, बुझेका युवा माउन्टेनलाई आत्मसात गर्न सक्ने बुझेका त्यो साथीहरू भएको हुनाले ती साथीहरूलाई उनीहरूको आफ्नो विज्ञताको आधारमा छुट्टै छुट्टै मेरो थुप्रै कमिटी, मेरो 18-20 वटा कमिटी बनाउँछौँ। त्यो कमिटी बनाएर त्यो कमिटीको मातहतमा हामी चाहिँ कामहरू सुरु गर्छौँ। फेरि टिम बनाउँदाखेरि मैले देखाएको छु एकदम उत्साहित, एकदम काम गर्ने खालको जुझारु, एकदम इनर्जेटिक र चाहिँ डेडिकेट गर्न सक्ने खालको साथीहरूको चाहिँ समूह मैले मेरो टिममा चयन भएको हुनाले, उहाँहरू चाहिँ निर्वाचित भएको हुनाले मलाई विश्वास छ उहाँहरूबाट मैले पुरै हामी एउटा टिमबाट काम गर्न सक्छौँ र त्यसमा चाहिँ म पूर्ण विश्वस्त छु र हामी काम गर्छौँ।
सपोर्ट पाउँछ।
सबभन्दा पहिले त म नै हो, मै टाइम दिन्छु। अब मैले टाइम दिन सकेन, म साइलेन्ट भयो, म इनएक्टिभ भइदिएँ, मैले चाहिँ लिडरसिप प्रपरली दिन सकेन भने त टिम त भोलि उथलपुथल भइहाल्छ। तर म माथि चाहिँ मेरो पर्सनल स्वार्थ केही पनि छैन। मेरो ओभरअल हित भनेको चाहिँ यो देशका सबै नागरिकहरूले यो इन्डस्ट्रीबाट, माउन्टेन टुरिज्म अथवा टुरिज्म इन्डस्ट्रीबाट कसरीबाट लाभित हुनसक्छ, मेरो मुख्य उद्देश्य यो हो, नम्बर 1। नम्बर 2, हिमाली क्षेत्रमा बसोबास गर्ने, हिमाली त्यहाँ बसोबास गर्ने त्यहाँ स्थानीय मानिसहरू चाहिँ यो इन्डस्ट्रीबाट प्रत्यक्ष कसरी लाभ हुन सक्छ, नम्बर 2 एउटा। र ओभरअल यो नेपालको सबै हिमाली क्षेत्रलाई, माउन्टेन टुरिज्मलाई अन्तर्राष्ट्रिय चाहिँ ठाउँमा कसरी यसको प्रचार गर्न सक्छ, यसलाई कसरी चाहिँ अब यति ठुलो सम्भावना छ नि त होइन, यसलाई कसरी चाहिँ अझै बढ्ता सशक्त व्यापक ढङ्गबाट यसको चाहिँ विकास गर्न सकिन्छ, मेरो उद्देश्य हो। यो तिनवटा कुरा गर्नलाई, यो तिनवटा मेजर कुरा गर्नको लागि अब मेरा सबै साथीहरूलाई मेरो टिम बनाएर हामी अगाडि बढ्छौँ।
अब जस्तो यहाँको चाहिँ अब पहिलो बैठक चाहिँ कहिले राख्नुहुन्छ? जस्तो सेप्टेम्बर 5 मा तपाईँले पदभार ग्रहण गर्नुहुन्छ होइन, त्यसपछि पहिलो बैठक चाहिँ कहिले गर्नुहुन्छ?
हो हो, सम्भवतः हामी त्यही दिन गर्छौँ होला। सम्भवतः सेप्टेम्बर 5 मा हामीले पदभार चाहिँ अब ग्रहण गर्छौँ, जिम्मेवारी गर्छौँ। हामीले अहिले थुप्रै छ मेरो बिचमा त्यो दिन शुभ दिन छ, दिन मोरक हामीले हेरेका छौँ, राम्रो दिन बाँध्न हामी त्यो दिनलाई चयन गरे हो 5 तारिक।
र 5 तारिक पछिको त्यो हामीले हेर्छ नि, मेरो बिचमा इमिडिएटली the next day हुनसक्छ, हाम्रो पहिलो बैठक हुन्छ।
जस्तो यहाँले चाहिँ जुन चुनाव अगाडि गर्नुभएको प्रतिबद्धताहरू छ नि, त्यो धेरै लिस्टहरूमा फर्स्टमा अब यो काम गर्छौँ भनेर तपाईँले के गर्नुहुन्छ अथवा त्यो बैठकमै गर्नु एउटा कुनै प्लान?
हो होइन, पहिलो बैठकमै हामी चाहिँ सबैभन्दा ठुलो कुरा त त्यहाँ एउटा चाहिँ कल्याणकारी आरोही कल्याणकारी कोष भन्छ, त्यो इनएक्टिभ छ केही सालदेखि। त्यसमा मैले अलिकति पैसा कमिट गरेको छु, त्यो पैसा कमिट हाल्छौँ। हालेपछि त्यसको कोष व्यवस्थापन गर्ने एउटा जिम्मेवारी, त्यसको पनि एउटा समिति हुन्छ, त्यो समितिलाई हामी चयन गर्छौँ। चयन गरिसकेपछि इमिडिएटली हाम्रो थुप्रै आरोही साथीहरूको छोराछोरीहरू स्कुलमा पढिरहेछ, मजदुरका छोराछोरी पढिरहेछ, उहाँहरूको छोराछोरीले स्कुल फी तिर्न सकिरहेको अवस्था छैन, घरबारमा समस्या होला होइन, त्यो समस्या हामी सबैभन्दा पहिले सल्टाउँछौँ। नम्बर 1 सुरुमै त्यो काम हामी सुरुमै हाम्रो सबै यो पर्वतीय पर्यटन क्षेत्रको विकासको क्रममा सहभागिता हुने सम्पूर्ण हाम्रो पेसाकर्मी, आरोही, अब मजदुर साथीहरूका जुन एउटा चाहिँ फ्यामिलीमा भएको प्रब्लम छ त्यसलाई हामी एड्रेस गर्न खोज्छौँ। सबभन्दा त्यो इम्पोर्टेन्ट हाम्रो मुख्य काम हो र प्रबन्धनसँग एउटा मुख्य काम एउटा त्यो पनि हो, त्यो काम गर्छौँ। त्यो सँगसँगै अर्को चाहिँ हामी ट्रेनिङमा फोकस गर्छौँ। ट्रेनिङ चाहिँ अब ट्रेनिङको मैले त थुप्रैचोटि भनिसकेको छु, ट्रेनिङको अतिक विकास गर्ने, त्यसलाई विस्तार गर्ने, अझ त्यसलाई सशक्त बनाउने, अझ त्यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, किनकि ट्रेनिङ नै यस्तो चाहिँ माध्यम हो जसले चाहिँ नेपालको माउन्टेन टुरिज्म चाहिँ सुरक्षित बनाउँछ।
हजुर,
त्यो अर्थमा हामी त्यो काम गर्छौँ।
सुरक्षित र प्रमोट पनि गर्न सक्छ,
मेन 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 काम यतातिर सुरु गर्छौँ। त्यो पछि क्रमशः हामी चाहिँ हाम्रो चाहिँ त्यो होल 33 बुँदेलाई फेरि हामी पढाउँछौँ। त्यो हामीले चाहिँ ठुलो फ्रेममा राखेर राख्छौँ र हाम्रो 1 2 3 गरेर हामी काम गर्छौँ, त्यसलाई क्याटेगोराइज गरेर जान्छौँ।
सम्झिरहन यो गर्न बाँकी छ।
त्यो हामी जो चुनावको निमित्त एउटा चाहिँ घोषणापत्र अथवा एउटा प्रतिबद्ध रूपमा युज गर्यो, पछि त्यो डस्टबिन फाल्ने काम होइन। त्यो चाहिँ हाम्रो सबैभन्दा ठुलो चाहिँ हाम्रो वर्क चाहिँ लिस्ट हामीले त्यो चाहिँ लिस्टेड गरेका छौँ। त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो 3 वर्ष कार्यकालमा चाहिँ जति पनि तपाईँहरूले जुन एजेन्डाहरू अथवा प्रतिबद्धताहरू छन् नि, त्यो सबै गर्न भ्याइन्छ?
भ्याइन्छ के हामीलाई थाहा छ, मलाई थाहा छ, even I can do more than that, म त्योभन्दा बढ्ता गर्न सक्छु, हामी गर्न सक्छौँ क्या। 33 बुँदा त के हो भनेको होइन, सम्भवतः केही रिभाइज हुनसक्छ, तर त्योभन्दा अझै त्यसलाई परिभाषित हुनसक्छ कुनै विषयमा होइन। त्यति कारण नितान्त हामीले बनाएको, हामी चाहिँ हाम्रो साथीहरू बसेर फेरि मेरो चाहिँ उसमा हामीले बनाएको, अझै योभन्दा राम्रो आइडिया हाम्रो बाहिर बसेको साथीहरू हुनसक्छ क्या। हामी फेरि चाहिँ टुरिज्म इन्डस्ट्रीसँग सम्बन्ध भएका टान छ, ट्रेकिङ एजेन्ट एसोसिएसन अफ नेपाल टान छ, एक्सपेडिसन अपरेटर एसोसिएसन अफ नेपाल छ, अरू हामीभन्दा सिनियर क्राउड साथीहरू छ जसको चाहिँ लामो जीवन यही पर्वतीय पर्यटन अथवा यो माउन्टेन टुरिज्ममा नै उहाँले दिनुभएको छ।
यही क्षेत्रमा छ।
ती सबै साथीहरू फेरि हामी बस्छौँ, छलफल गरिसकेपछि हाम्रो प्रतिबद्धता फेरि हामी चाहिँ एकचोटि रिभाइभ गर्छौँ। त्यो भनेको त्यो चाहिँ पर्मानेन्ट होइन, त्यो हामी गर्छौँ, त्योभन्दा त्यसलाई राम्रो गर्न खोज्छौँ क्या। त्योभन्दा राम्रो गर्नको लागि हामीले कहीँ न कहीँ कुरा छुट्टै हुनसक्छ, इभन ती कुरा लिन सक्छौँ र अरू थप इभन सुझाव भयो भने त्यो पनि काम गर्छौँ। हाम्रो काम हामीले यो अब हामीले यति मात्र योभन्दा गर्दैनौँ भन्ने कुरा होइन, डेफिनेटली इभन त्योभन्दा भन्दा चाहिँ बेटर आइडियाहरू कोही साथीहरू आयो भने we do that, हामी गर्छौँ नि।
जस्तो तपाईँले जस्तो एउटा गोलमेज जस्तो होइन, गोलमेज सम्मेलन जस्तो गरेर राखेर कि आइडियाहरू पिच गर्नलाई के गर्ने त्यस्तो पनि प्लान गर्नुभएको छ?
हो, त्यस्तो पनि हो, तर त्योभन्दा ठुलो कुरा चाहिँ हामी चाहिँ कर्नर मिटिङ जस्तै हो, कर्नर पनि होइन, तर एजेन्डा वाइज सुरुमा हामी चाहिँ टानसँग छुट्टै बस्छौँ। टानसँग बसेर टानसँग चाहिँ कसरी हामी सहकार्य गर्न सक्छौँ, अब एक्सपिडिसन अपरेटरसँग हामी बस्छौँ, उहाँसँग हामी कसरी टाइप गर्न सक्छौँ, हिमालयन रेस्क्यु एसोसिएसन छ त्यहाँ कसरी टाइप गर्न सक्छौँ, विभिन्न छ नि नारासँग थुप्रै सङ्गठन छ, नेपाल पर्यटन बोर्डसँग बस्छौँ, अब विभागसँग बस्छौँ, मन्त्रालयसँग बस्छौँ, अनि हाम्रो सल्लाहकार पुरानो सल्लाहकारहरूसँग, पूर्व अध्यक्षहरूसँग उहाँहरूसँग बस्छौँ र यो इन्डस्ट्रीका चाहिँ सिनियर क्राउडसँग बस्छौँ। बसिसकेपछि उहाँहरू सबैको सल्लाह लिइसकेपछि अनि हाम्रो चाहिँ एजेन्डा अझै त्यसलाई फाइनल चाहिँ रूप हामी फेरि कोर्छौँ, फेरि कोरेर अनि तर सँगसँगै काम पनि गर्दै जान्छौँ।
फाइनल
यसो गर्दा त्यो गर्दै बस्यो भने होइन, आफ्नो कामलाई हामी गतिशील बनाउँछौँ, काम गर्दै गर्छौँ, तर एट the same time त्यसलाई फेरि समय सापेक्ष कसरी त्यसलाई चाहिँ अलिक व्यवस्थित, अलिक कसरी विकसित गर्छ, त्यो त्यसरी हामी तार पार्दै लिएर जान्छौँ।
कन्टिन्यू। हजुर, तपाईँको त्यो एजेन्डाहरूमा चाहिँ सबैभन्दा महत्त्वाकाङ्क्षी जस्तो लाग्छ मलाई चाहिँ जुन त्यो हिमालयन विश्वविद्यालयको कन्सेप्ट थियो नि, त्यो कन्सेप्टलाई चाहिँ एक्जिक्युसनमा लानलाई चाहिँ के कस्तो हुन्छ, कति टाइम लाग्छ, के छ, अथवा यसलाई त धेरै कुरा त किनभने त हामीले तपाईँले भनेर मात्रै हुँदैन, यसको त राज्यले पनि यसलाई अपनत्व लिनुपर्छ।
हो हो, एकदमै
यो कुराहरूमा के छ, अहिलेसम्म केही उहाँहरूसँग केही कुराकानी भइसकेको छ कि अब बस्ने बैठकले एउटा चाहिँ आफ्नो मेन काम जस्तो गरेर लाने के छ त्यसमा तपाईँहरूको प्लानिङ?
होइन, सरकारको पर्यटन ऐन अहिले आउँदै गरेको अवस्था हो होइन।
प्रतिनिधि सभाबाट त्यसलाई थ्रु भएर अहिले चाहिँ माथिल्लो सदनमा त्यो छ होइन, त्यहाँ पनि हामी कुरा गरिरहेको छौँ। त्यसलाई अझै हामीले अलिकति चाहिँ परिमार्जित गर्नु छ, तर त्यो सम्भावना हामी चेक गर्दैछौँ। मन्त्रीजीसँग रिक्वेस्ट गर्छु होइन, कुराहरू गराउँछु। तर अब त्यो ऐनमै पनि सरकारले पनि अब यो टुरिज्मको चाहिँ एजुकेसन सम्बन्धी चाहिँ विकास र विस्तार भन्ने कुराहरू त्यहाँ अलिकति खुलिया छ। त्यो आफैमा पनि एकदम खुसीको कुरा हो। र मन्त्रीसँग मैले अस्ति पनि रिक्वेस्ट गरेको छु, हामी कुरा गर्छौँ। हाम्रो प्लान छ यो नेपालको, मैले पहिले भनेको छु, यो नेपालको साँच्चीकै विकास हुनु भने नेपालको पर्वतीय पर्यटनबाट हुनसक्छ, किनकि यसले नेपालका ओभरअल सबै जनतालाई समेट्छ क्या यो पर्वतीय पर्यटनले। र यसले ठुलो हिस्सा पनि ओगटेको छ। नेपालको चाहिँ होल माउन्टेन रिजन त एकदम ठुलो छ, विश्वमै नभएको। यो हुन सक्यो भने नम्बर 1 नेपालका सबै जनताहरू यो लाभान्वित हुनसक्छ। नम्बर 2 यहाँका धेरै युवाहरू चाहिँ युनिभर्सिटीमा यहाँ पढेर यो मार्फत यहीँ रोजगारी सिर्जना भएर यहीँ व्यवसाय बन्न सक्छ होइन। नम्बर 3 यो युनिभर्सिटी चाहिँ संसारका चाहिँ धेरै युवाहरू हजार सयौँको हजारौँ सङ्ख्यामा यहाँ आएर चाहिँ एउटा एजुकेसनल हबको रूपमा यहाँ विकास हुनसक्छ, नम्बर 3।
पढ्ने
यसरी तपाईँको नम्बर 4 चाहिँ दैनिक हाम्रो चाहिँ युवा 18 देखि चाहिँ 30 वर्षको उमेरको युवा जो देशको लागि सबैभन्दा चाहिने चाहिँ शक्ति हो होइन, त्यो दैनिक जसो विदेशी नै अवस्था छ होइन, विदेशी रहेको छ, त्यसलाई यहीँ रोकेर देश विकासमा यो चाहिँ उनीहरूले चाहिँ सदुपयोग गर्न सक्छौँ। यो अर्थमा यो युनिभर्सिटी जरुरी छ। र यसको निमित्त अघि तपाईँले सोध्नु भएको कुरा चाहिँ यसको निमित्त हाम्रो प्लान छ। हामी चाहिँ मेरो प्लान हामी चाहिँ एउटा चाहिँ नभए त संयोजकै चयन गर्छौँ, हामी टिम बनाउँछौँ। संयोजकको अन्डरमा फेरि हामी विज्ञ समूहहरूको मेरो प्लान चाहिँ गठन। एउटा हामी करिकुलमलाई कसरी चाहिँ हामीसँग माउन्टेन टुरिज्मको थुप्रै कोर्सहरू तयार भइसकेको छ क्या। अब हामीले त्यसलाई कसरी समय सापेक्ष कुन क्लासमा कुन लेभलमा कसरी पढाउने भन्ने कुरा छ, त्यसलाई थप अझै कोर्स अलिक तयार पार्नुपर्ने छ। त्यसको एउटा चाहिँ विज्ञ समूह एउटा गठन हुन्छ यो करिकुलम चाहिँ प्रिपरेसनको निमित्त। अर्को एउटा चाहिँ विज्ञ समूह हुन्छ, त्यो चाहिँ दर्ता प्रक्रियाको लागि अब मन्त्रालय जानु पऱ्यो, शिक्षा मन्त्रालय जानु पऱ्यो, अन्य मन्त्रालय जानु पऱ्यो होला। त्यस्तै गरेर फेरि तपाईँको अब कुन चाहिँ युनिभर्सिटी पूर्वाञ्चल युनिभर्सिटीको अन्डरमा जाने हो कि तपाईँ यतापट्टि चाहिँ के अरे त्रिभुवन युनिभर्सिटीको अन्डरमा जाने हो अथवा मन्त्रालयबाट छुट्टै एउटा पर्वतीय पर्यटनको युनिभर्सिटी चाहिँ रूपमा गठन हुन्छ।
त्रिभुवन युनिभर्सिटी छुट्टै,
त्यो कुरा चाहिँ अब हामी सरकारसँग रिक्वेस्ट गर्छौँ, हामी बनाउँछौँ।
त तपाईँहरूको प्लान त छुट्टै युनिभर्सिटी नै होइन भनेर
छुट्टै युनिभर्सिटी नै एकदम युनिभर्सिटी हो।
अनि
त्यो भन्नाले हामी छुट्टै मन्त्रालयसँग कुरा गर्छौँ। त्यसको लागि एउटा विज्ञ समूह गठन गर्छौँ। विज्ञ समूह गठन गरेर अब विज्ञ समूहलाई हामी चाहिँ त्यो जिम्मेवारी दिन्छौँ र उहाँहरूसँग म चाहिँ क्लोजली बसेर मोनिटर गर्छु। यो चाहिँ मेरो जीवनकै सबैभन्दा एउटा मैले चाहिँ सबैभन्दा मेरो ठुलो चाहिँ लाइफको सबभन्दा ठुलो मैले एक्सपेक्ट गरेको चाहिँ योजना भयो हुनाले यसमा म आफै पुरै खट्छु।
ठुलो एउटा
खटेर म यो चाहिँ अब यो सजिलो काम होइन, एक महिना एक वर्षमा सिद्धिने काम होइन, यो लङ टर्म प्रोसेस हो।
हुँदैन।
तर म मेरो कार्यकालमा यो एउटा चाहिँ यसलाई चाहिँ एउटा इस्ट्याब्लिस म्यानको एउटा चाहिँ पाथमा लान सक्यो भने म आफै खुसी हुन्छु एकदम। त्यहाँ म त्यसरी लाग्छु।
जस्तो हामीले अब यसलाई विश्वविद्यालय छुट्टै नभएर कुनै विश्वविद्यालयसँग चाहिँ यसरी सम्बन्धन लिएर गर्न भनेर त्यस्तो खालको सुझाव आयो भने चाहिँ के हुन्छ?
हजुर होइन, नम्बर 1 त मेरो विश्वविद्यालय हो, तर अब काम गर्ने क्रममा तलमाथि हुनसक्छ।
हजुर,
तर मेरो चाहना चाहिँ प्रपरली एउटा चाहिँ माउन्टेन एडभेन्चर युनिभर्सिटी जो संसारले हेरुन्, संसारले चिनुन्, देखुन्, नेपालमा यस्तो युनिभर्सिटी छ भने देखुन्, एउटा नेपालमा एउटा नमुना युनिभर्सिटीको रूपमा चाहिँ स्थापित हुन सकुन्, मेरो चाहना त्यो।
यसको लागि चाहिँ हामीलाई जति चाहिने कुराहरू सबै यहाँ छ,
होइन छ नि यहाँ अब हामी त मेन पावर त नेपालमा अब माउन्टेन टुरिज्मको निमित्त म तपाईँलाई भन्न चाहन्छु, नेपालको टुरिज्मको चाहिँ सुरुवात नै माउन्टेन टुरिज्मबाट भएको हो।
मेन पावरको पक्षमा चाहिँ। हजुर,
त्यो पनि सगरमाथैबाट, खुम्बुईबाट भयो र शेर्पाहरूले नै गरे हो र शेर्पाहरू नै यसको चाहिँ अग्रज छन् होइन। अब त्यतिखेर त बलको भरमा जबरजस्त सुरु भयो हामीले। अब अहिले त धेरै ट्रेनिङहरू सुरु भइसके, अब अहिले इक्विपमेन्टको व्यवस्था भयो, हिमालको नलेज भयो, धेरै बुकहरू चाहिँ पब्लिस भइसके, सबैको इन्फर्मेसन प्रपरली भइसकेको छ, अहिले धेरै कुरा आइसकेको छ। र एट the same time ट्रेनिङहरू पनि अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङहरूको चाहिँ यहीँ सुरु भइसक्यो। UIAGM भन्छ नि होइन, त्यसको चाहिँ पनि गाइडको चाहिँ पढाइ यहीँ सुरु भइसकेको छ, कोर्सहरू पनि धेरै तयार भइसकेको छ। अहिले हामीसँग थुप्रै एक किसिमको चाहिँ थुप्रै भइसकेको छ क्या। अब यसलाई अझै व्यवस्थित र परिमार्जित र अझै थप चाहिँ सशक्त चाहिँ ढङ्गबाट अगाडि बढाउनु जरुरी छ। त्यसको निमित्त चाहिँ राज्यले अब एउटा चाहिँ नीतिगत कुरामै अलिकति चाहिँ तयार पार्नुपर्ने हुनसक्छ। मेरो विषयमा म सरकारसँग रिक्वेस्ट गर्छु।
बस्छु उहाँहरूसँग बसेर चाहिँ अब कानुनी चाहिँ हाम्रो लिगल साइडबाट म सोध्छु, म बस्छु उहाँहरूसँग के गर्दा ठिक हुन्छ, कसरी जान सकिन्छ भन्ने कुरामा व्यापक छलफल गर्छु। म अलिक समयबाट यसमै खर्चिन्छु, खर्चेर यसको चाहिँ जसरी हुन्छ म जताबाट हुन्छ म यसमा यसलाई अगाडि बढाउने काम गर्छु।
जस्तै अब अध्यक्षको रूपमा यता व्यस्त हुँदाखेरि चाहिँ आफ्नो व्यवसायहरूमा चाहिँ फेरि असर पर्ने खालको सम्भावना हुन्छ हुँदैन के छ, त्यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ?
होइन, यसमा ठिक छ। मेरो व्यवसायमा होइन, मेरो व्यवसायमा मेरो छोराले उसको पढाइ सक्यो, उसले अमेरिकै पढे, अमेरिका पढेर फर्केर आइसके।
अन्त टिमले काम गर्ने हो होइन हुन त। हजुर।
अनि मेरो छोरी पनि अमेरिकै पढी होइन, उता पढेर अब फर्किसक्यो नेपालमा। दुवैजना छोरा र छोरीले मेरो व्यवसाय अहिले हेरिरहेछ।
ए
मेरो छोराको मेरो बुहारी अमेरिका नै बिहा गरी फेरि, अनि उनी पनि यहीँ आएर मेरै व्यवसायमा छन्। मेरो ज्वाइँ पनि केनेडियन, ज्वाइँ पनि फेरि यहीँ फर्केर आउनुभयो, यहीँ बसेर अहिले चारैजना चाहिँ मेरो व्यवसायमा इन्भल्भ भएर सबैले हेरिरहनु भएको छ।
ए ए भने नेक्स्ट जेनेरेसनले लिइसक्यो होइन।
त्यो अर्थमा मैले एज मच एज समय चाहिँ मैले यो संस्थालाई दिन सक्ने स्थिति छ मेरो।
दिनाजपुर यता यता आफ्नो व्यवसायमा एडभाइजर जस्तो बस्छ नि होइन।
हजुर, हो हो हो, व्यवसाय पनि म यसो हेरिदिन्छु, उहाँहरूलाई सल्लाह गरिदिन्छु, म हेर्छु, अलिअलि हेर्छु, अफकोर्स म राम्रै हेर्छु व्यवसाय पनि, तर सँगसँगै मलाई प्रब्लम छैन।
ए
मेरो चाहिँ अब फ्यामिलीमा मेरो मिसेसले पनि केही न केही काम कुनै व्यवसाय हेरिरहनु भएको छ। परिवारको मेरो पाँचैजना म बाहेक सबैजना चाहिँ व्यवसायमै इन्भल्भ भएको नाताले मलाई यो संस्थालाई टाइम एलोकेट गरेर काम गर्नलाई प्रब्लम छैन।
हजुर इन्भल्भ। ए
त्यो सक्छु भनेर नै मैले यो जिम्मा लिएँ, होइन भने म यत्रो ठुलो चाहिँ जिम्मेवारी काँधमा बोक्न चाहन्न थिएँ, तर मलाई आज चाहिँ म सक्छु भन्ने हिसाबले मैले लिएँ।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद अनि सफल कार्यकालको शुभकामना छ।
एकदम thank you, धेरै धेरै धन्यवाद, thank you. तपाईँको चाहिँ शेर्पा टाइम्स होइन, अब शेर्पाहरू माझ मात्र नभएर चाहिँ अब नेपालमा अहिले सबैले यो तपाईँको च्यानल चाहिँ हेर्न थाले होइन। म तपाईँको यत्रो इम्पोर्टेन्ट र च्यानलबाट मेरो कुराहरू राख्न चाहिँ तपाईँले जुन मौका दिनुभयो तपाईँलाई म एकदम तपाईँको होल टिमलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको च्यानल दिन प्रतिदिन अझै सशक्त ढङ्गबाट अगाडि बढोस्, उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, thank you.
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा एनएमएका हालसालै निर्वाचित हुनुभएका अध्यक्ष फुर गेल्जे शेर्पाज्यूसँग कुराकानी गऱ्यौँ। उहाँका योजनाहरू सुन्यौँ, कसरी अब आफ्ना एजेन्डाहरू प्रतिबद्धताहरूलाई कार्यान्वयनमा लाँदै हुनुहुन्छ यी कुराहरू पनि उहाँले बताउनुभयो। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।